दर्शकवृन्द नमस्कार। कार्यक्रम सञ्जालमा आजका साथ म विकास आचार्य उपस्थित भइसकेको छु। यो कार्यक्रम हरेक दिन शनिबार बाहेक राति 9:15 बजेदेखि ग्लोबल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रममा हामी सामाजिक सञ्जालमा चर्चामा रहेका विषय साथै समसामयिक विषयलाई कार्यक्रममा उठाउँछौँ, त्यसको समीक्षा गर्छौँ र खबरदारी पनि। दर्शकवृन्द, यो कार्यक्रममा तपाईहरूले सोझै हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। तपाईहरूको क्षेत्रमा भएका व्यथिति, विसङ्गति र प्रचार गर्नुपर्ने केही त्यस्ता लुकेका विषयवस्तु भए हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरूले उठान गरेको विषयवस्तुको हामी सरकारवालासँग यस विषयको जवाफ खोज्ने प्रयत्न गर्छौँ। लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्वमा बसिरहने आफ्नो चाहना नभएको बताएका छन्। उनले यो राष्ट्रको सर्वोत्तम हितको निम्ति, जनताको विकास, समृद्धि र मुक्तिका निम्ति मैले अन्तिम समयसम्म लड्छु भनेर मात्रै मलाई सबै साथीहरूले तपाई बस्नुपर्छ भनेको कारण नेतृत्व गरिरहेको बताएका हुन्। प्रचण्डले आफ्नो पार्टीको राष्ट्रिय सम्मेलन नजिक आएको बेला माओवादीलाई पनि बुर्जुवा पार्टी बनाउने चाहनेहरूले मात्रै आफ्नो विरोध गरेको बताए। उनले भनेको सुरुमा यो सुनौ।
मैले यदि चुनमाङ बैठकमा त्यो दस्तावेज जो प्रस्तुत गरेँ त्यो पारित नभएको भए 3 महिने युद्धविराम हुन्थेन। एकलौटी गरेको छु मैले युद्धविराम, त्यो हुने थिएन। त्यो युद्धविराम नभएको भए 12 बुँदे समझदारी हुने थिएन। त्यो 12 बुँदे समझदारी नभएको भए 19 दिनको ऐतिहासिक जनआन्दोलन हुने थिएन। तपाईँ हेर्नुभयो भने इतिहास र घटनाक्रमले बडो चाहिँ गम्भीर ढङ्गले एउटा नेतृत्वको विकास गरेको छ। त्यो मेरो व्यक्तिगत कुरा होइन, त्यो आन्दोलनले लाखौँ करोडौँ जनताका आवश्यकता र चाहनाले नेतृत्व विकास हुने कुरा हो। अब चाहिँ यो पार्टीलाई पनि बुर्जुवा पार्टी बनाउन चाहनेहरूले कति बसेको भनेर मलाई मानौ मैले व्यक्तिगत रूपले बसे जस्तो, यो मेरो व्यक्तिगत कुरा होइन। यो राष्ट्रको सर्वोत्तम हितको निम्ति, जनताको चाहिँ विकास, समृद्धि र मुक्तिको निम्ति मैले अन्तिम समयसम्म लड्छु भनेर मलाई सबै साथीहरूले तपाईँ बस्नुपर्छ भनेर पो बरु म बसिरहेको छु त। व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो चाहिँ बस्नुभन्दा चाहिँ अब त रिटायर भएर संस्मरण लेख्नु पो चाहिँ राम्रो छ। तर चाहिँ मैले अहिले जुन दस्तावेज बनाउँदैछु मलाई विश्वास छ राष्ट्रिय सम्मेलनले त्यसमा गर्व गर्नेछ र नेतृत्वप्रति गर्व गर्नेछ। यो त साइन्स हो, यो त विज्ञान हो, यो व्यक्तिगत कुरा होइन भनेर म भन्न चाहन्छु।
अध्यक्ष प्रचण्डले आफू पार्टी नेतृत्व छोड्ने चाहना हुँदा हुँदै बस्नु परिरहेको टिप्पणी पनि गरेका छन्। उनले भनेका छन्, व्यक्तिगत रूपमा त भन्नुहुन्छ भने मलाई यहाँ बस्नुभन्दा अब रिटायर भएर संस्मरण लेख्ने पो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ, तर मैले अहिले जुन दस्तावेज बनाउँदैछु मलाई विश्वास छ राष्ट्रिय सम्मेलनले त्यसमा गर्व गर्नेछ र नेतृत्वप्रति गर्व गर्नेछ। सुनौ यो पनि।
र मैले अहिले दस्तावेज लेख्ने बेलामा पनि विश्वको स्थिति के छ भन्ने कुरामा एउटा, विज्ञान प्रविधिको विकासले अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ, उत्पादक शक्ति भन्छौँ हामी, उत्पादन सम्बन्ध भन्छौँ, त्यसमा के कस्तो असर पारेको छ भन्ने कुरा दोस्रो। तेस्रो, नेपालकै समग्र ऐतिहासिक विकासको सन्दर्भमा हामी कहाँ आइपुगेका छौँ भन्ने र आजको बिन्दु के हो भन्ने कुराको खोजी, आजको हाम्रो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक अवस्था कहाँनिर छ र अब हामीले जस्तो कि संविधानले दिशानिर्देश त एउटा गर्यो समाजवाद उन्मुख राज्य भनेर, तर हामी चाहिँ फेरि वैज्ञानिक समाजवादका पक्षधर हुनुको नाताले हामीले समाजवादको रणनीतिलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा मेरो अलि बढी जोड छ। र मैले के साबित गर्ने प्रयास गरेको छु भने अहिलेको विश्व परिस्थिति र विज्ञान प्रविधिको विकास र अहिले अब हामीले भूमण्डलीकृत पुँजीवाद भनौँ न, त्यसलाई एकाधिकार पुँजीवाद, पहिलाको भन्दा अहिले फरक वित्तीय पुँजीवाद भनिन्छ, त्यसको स्वरूप के छ र हामीले समाजवादको आधार निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयलाई केन्द्रित भएर मैले एउटा निष्कर्ष दिने कोसिस गरेको छु।
त्यसो त माओवादी केन्द्रले आगामी पौष 15 देखि 17 सम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्दैछ। महाधिवेशनभन्दा सानो हुने हुँदा कोही अतिथि पनि नबोलाइकन सम्मेलन गर्ने माओवादी केन्द्रले जनाएको छ। नेतृत्वमा प्रचण्ड नै भइरहँदा माओवादी केन्द्र र प्रचण्ड दुवैको तीव्र आलोचना भइरहेको बेला प्रचण्डले आफ्नो रहर नेतृत्वमा आउने नभएको तर रूपान्तरणको लागि र देश विकासका लागि आफू नभई नहुने दावी समेत गरे। अबको प्रसङ्ग प्रचण्डकै, त्यसमा पनि गठबन्धन सम्बन्धी विभिन्न टिक्का टिप्पणी र गठबन्धन टुट्ने भन्ने हल्लाका बीच उनले दिएको यो अभिव्यक्तिको प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीका कारण हालको सत्ता गठबन्धन नटुट्ने दावी गरेका छन्। उनले एमसीसी तत्काल पारित नहुने स्थितिमा पनि गठबन्धन नटुट्ने दावी गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबा पनि एमसीसी सम्झौतामा केही सुधार गर्नुपर्ने पक्षमा रहेको भन्दै प्रचण्डले यसले केही समय लिए पनि एमसीसीकै कारण गठबन्धन नटुट्ने बताएका हुन्। सुनौ यो पनि।
यो विषयमा जहाँनिर चाहिँ त्रुटि भएका छन्, किन ओरिजिनल सहमतिबाट अर्को सहमतिमा किन लगियो भन्ने कुराको स्पष्ट पार्नु पर्यो। अनि जुन जुन प्रावधानले हामीलाई अप्ठ्यारो पार्ने जस्तो छ ती प्रावधान सच्याइनु पर्यो, त्यसलाई स्पष्ट पारिनु पर्यो, जरुरी पर्दा संशोधन पनि गर्न पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, यो विषय अलि गम्भीर र संवेदनशील भइ नै सकेको हुनाले राजनीतिक दलहरूको बिचमा पनि अधिकतम समझदारीको प्रयास गर्नु पर्यो। अनि राष्ट्रिय रूपमा पनि बुद्धिजीवी, पत्रकार, नागरिकहरूको पनि राय लिएर राष्ट्रिय रूपमा पनि एउटा समझदारी बनाएर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ। जबरजस्ती गरियो भने यसले चाहिँ अप्ठ्यारो स्थिति बन्छ भन्ने भएको हुनाले नै हामी अहिले अस्ति तपाईँहरूले देखिहाल्नुभयो, अल पार्टी मिटिङ प्रधानमन्त्रीजीले बोलाउनु भयो, त्यहाँ छलफल भयो, गठबन्धनको बैठक भयो, त्यहाँ छलफल भयो, गठबन्धनले एउटा कार्यदल बनायो, त्यो कार्यदलले कहाँ कहाँ त्रुटि छ भनेर अध्ययन गर्दैछ। हिजो मात्रै त्यसको बैठक बस्यो, त्यसले चाहिँ अब गर्दैछ, फेरि 17 गते बस्दैछ। अब यो प्रक्रिया छ दोस्रो। अब तेस्रो कुरा के छ भने तपाईँको चाहिँ गठबन्धनको कुरा मलाई लाग्दैन एमसीसीले अलिकति समय लियो नै भने पनि वा चाहिँ तपाईँको यसमा केही सुधारको गुन्जाइस छ। प्रधानमन्त्रीजीले पनि अस्ति सर्वदलीय बैठकमा, गठबन्धनको बैठकमा नि भन्नुभएको छ, सुधारको गुन्जाइस त छ, म पनि कोसिस गर्छु भन्नुभएको छ। त्यस्तो भयो भने त एउटा भयो, मानौ चाहिँ अप्ठ्यारो नै पर्यो भने पनि एमसीसीकै कारणले गठबन्धन टुट्छ भन्ने मलाई लागेको छैन, टुट्दैन।
एमसीसी पारित हुनु हुँदैन अर्थात् भनौँ एमसीसी अनुमोदन गरिनु हुँदैन भन्दै संसदमै पनि केही साना दल र सडकमा केही शक्ति र सङ्गठनहरूले अहिले चर्को रूपमा विरोध गरिरहेका छन् र सडक सदन दुवै तातिरहेको अवस्था छ। नेपाली कङ्ग्रेस एमसीसीलाई टेबल गराउन चाहन्छ, तर सत्तारूढ दलभित्रै एमसीसीमा कुरा नमिल्दाखेरि अहिलेसम्म पनि त्यो बाटोमा सरकार लागेको जस्तो देखिँदैन। सत्तारूढ घटकभित्रै एमसीसी के गर्ने भन्ने विषयमा टुङ्गोमा नपुग्दा एमसीसी अनिर्णयको बन्दी बनिरहेको छ। तथापि पछिल्लो समय सत्तारूढ गठबन्धनले केही एमसीसीलाई केही गर्न सकिन्छ कि भन्ने तरिकाले एक कार्यदल गठन गरेको छ। त्यो हिसाबमा पनि अहिले त्यसको छलफलमा अथवा भनौँ केही निकास निकाल्ने गरी वा भनौँ केही प्रतिवेदन यस विषयमा ल्याउने गरी 3 सदस्यीय कार्यदल गठन भएको छ, जसको संयोजक नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालको संयोजकत्वमा। तथापि त्यो कार्यदलले प्रतिवेदन नबुझाउँदासम्म एमसीसी सदनमा जान्छ वा जाँदैन भन्ने कुरा तत्काल देखिने वा भन्ने अवस्था छैन। यता नेकपा एमाले भने एमसीसीलाई नै लिएर राजनीति गरिरहेको छ। सरकारमा आउँदा आफू एमसीसी लान तयार भए तापनि अहिले प्रतिपक्षको भूमिकामा हुँदा एमसीसी बारे 165 सिट भएको सत्तारूढ गठबन्धनले आफ्नो धारणा सार्वजनिक गर्नु पर्यो, त्यसपछि मात्रै हामी बोल्छौँ भन्दै पन्छिरहेको छ। यता तर जबरजस्ती पारित गर्न खोजेमा अप्ठ्यारो हुने प्रचण्डले जनाएका छन्। विवादका विषय अध्ययन गर्न गठित कार्यदलले काम गरिरहेको पनि उनले जानकारी दिए। त्यस्तै अध्यक्ष प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीले धोका दिएको पनि बताएका छन्। अध्यक्ष दाहालले लिखित सहमति गर्दा पनि केपी शर्मा ओलीले आफूलाई धोका दिएको बताएका हुन्। प्रचण्डले भने मलाई प्रधानमन्त्री बनाउने लिखित सहमति गर्दा पनि ओलीले मलाई धोका दिए। दुई पार्टी मिलाएर नेकपा बनाउँदा अध्यक्ष र प्रधानमन्त्रीमा पनि आधा आधा सहमति भएको हो, तर लिखित गर्दा पनि केपी ओलीले मलाई धोका दिए, प्रचण्डले भनेका छन्। सुनौ यो पनि।
अनि सरकार चलाउने बेलामा दुईटा अध्यक्षले पालो पालो प्रधानमन्त्री बराबरी अवधि भनेर सही गरे डकुमेन्ट छ, मैले गल्ती गरे हो त। अनि चाहिँ तपाईँको चाहिँ अध्यक्ष पनि महाधिवेशन नहुँदासम्म दुईटाले पालो पालो गर्ने भने कहाँ गल्ती भयो? म कहीँ गल्ती नै देख्दिनँ। अब भयो के त भने केपी ओली भन्ने पात्र यस्तो पात्र रहेछन्, म यतिसम्म होलान् भन्ने त्यति बेला मैले बुझेर हिँड्छु भन्न पर्यो। त्यहाँ चाहिँ मैले उनले सबै सही गरे, पहिला पनि भएको त थियो, तपाईँहरूलाई थाहा छ। उहाँलाई प्रधानमन्त्रीमा मैले प्रस्ताव गरेँ संविधान घोषणापछि। अनि बजेट आउने बित्तिकै अब तपाईँ प्रधानमन्त्री भन्नुभएको थियो उहाँले, माधवजी, वामदेवजी, झलनाथजीले लिखित गर्नुपर्छ भन्नुभएको थियो। यत्रो मान्छे बसेर सहमति भएपछि किन गर्नु पर्यो, ल भइहाल्यो भनेर मैले भने। तर बजेट आएपछि छोड्ने त नाम निशान लिँदैनन्, तिनले त धोका त दिए। पहिल्यै थाहा थियो मलाई यी धोका दिने मान्छे रहेछन् भन्ने त। तर यो पटक म किन माने त भने लिखित भयो नि त सबै। त्यो पटक त लिखित नभएर यिनले धोका दिने मौका पाए। यो पटक त दस्तावेज पनि लिखित छ, नेतृत्व पनि लिखित छ, सरकार प्रधानमन्त्री हुने कुरा पनि लिखित भएपछि त यस्तो हुन्न होला भन्ठानेको त त्यहाँ पनि तिनले चाहिँ सबै च्यातचुत पारेर हुँदा हुँदा त पार्टीभित्रको बहसकोलाई देखाएर उनले त प्रतिनिधि सभा नै संसद नै भङ्ग गर्न पुगे। त्यसकारण यस्तो हुन्छ, यस्तो हुने गरेको छ इतिहासमा पनि। कम्युनिस्ट पार्टीभित्रबाट नेतामा पुगेका मान्छेहरू प्रतिक्रियावादीकरण हुने, प्रतिगमनकारी हुने र धोका दिने गर्छन्। म के ठान्छु त भने म त्यहाँ आत्मसमर्पण गरेको भए त न त्यही जे जे भयो यहाँ साथीहरू हुन्छन् नि, अब त्यसो गरेको भए त मैले अहिले तपाईँको अगाडि चाहिँ छाती खोलेर भन्न सक्दैन थिएँ। तर म अहिले भन्न सक्ने ठाउँमा छु। मैले त गलत प्रवृत्तिको विरुद्ध लडेँ, लडेँ मात्र होइन जितेँ पनि हो। मेरो त भनाइ, मैले त जिते हो नि, मलाई त अरूले हरायो क्या, अनौठो अदृश्य शक्तिले हरायो मलाई, दृश्य शक्तिले होइन। त्यसो भएको हुनाले मलाई त्यस्तो लाग्दैन। खैर अब तपाईँले भनेको ठाउँमा फेरि बहस त।
त्यस्तै प्रचण्डले ओलीले बीचमा आएर प्रधानमन्त्री छाड्न नमानेको पनि बताएका छन्। आधा कार्यकाल पुरा भएपछि अन्य नेताहरू समेत साँची राखेर ओलीले बजेटसँगै मलाई सत्ता हस्तान्तरण गर्ने सहमति भएको थियो। झलनाथ, माधव र वामदेवले लिखित सहमति गरौँ भन्नुभएको थियो, तर यति कुरामा किन लिखित चाहियो भनेर मनै मानिन अन्तिममा ओलीले धोका दिए, प्रचण्डले भनेका छन्। त्यसो त नेकपाकालीन अवस्थामा दुई अध्यक्ष रहेका ओली र दाहाल गएको वर्ष फागुन 23 को सर्वोच्चको निर्णयसँगै अलग अलग भएका थिए। त्यसपछि माओवादी केन्द्र र नेकपा एमाले बिउतिएपछि अहिले यी दुवै नेताहरू एकले अर्काको कुनै कार्यक्रम होस् वा अन्तर्वार्ता वा कहीँ जाँदा सम्बोधन गर्दा एकले अर्काको उछितो काट्न उद्धत देखिन्छन्। अबको पालो नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीले सरकारलाई लाएको एउटा टिप्पणीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निकम्मा भएको आरोप लगाएका छन्। विकासका लागि काम गर्ने सरकारलाई ढालेर गठबन्धनका नाममा जनताले नचुनेको सरकार गठन गरिएको उनले दावी गरे। नेकपा एमाले जिल्ला कमिटी पर्साले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री ओलीले छिटोभन्दा छिटो निर्वाचनमा जानुपर्ने पनि बताएका छन्। ओलीले विकासमा अगाडि बढ्न खोज्ने बित्तिकै देशी विदेशी शक्ति प्रयोग गरेर सरकार ढाल्ने प्रवृत्ति देखिएको आरोप लगाए। ओलीले भने, अहिलेको सरकार जनताले बनाएको होइन, जनताले हराएको हो। 165 ठाउँमा प्रत्यक्ष निर्वाचनमा कङ्ग्रेसलाई 23 सिटमा झारेको छ। प्रचण्डलाई पनि मैले समर्थन गरेर आग्रह गरेर जिताएको हो। ओलीले आफू सरकारमा छँदा अत्याधिक धेरै पुलहरू बनेको, 450 बाटो बनेको, पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने काम सुरु गरेको आदि कामहरू जुन लोकप्रिय रहेको कामहरू गरेको बताए। त्यही कार्यक्रमबाट जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मिया नेकपा एमालेमा प्रवेश गरेका छन्। त्यसो त अहिले नेकपा एमालेका अध्यक्ष केपी ओली देश दौडामा छन्। उनले पूर्व घोषित कार्यक्रम अन्तर्गत अर्थात् भनौँ महाधिवेशनबाट घोषित कार्यक्रम जनलहर सृजना गर्ने र पार्टी प्रवेश गराउने कार्यक्रम अन्तर्गत उनी देश दौडाहामा छन्। कहिले पूर्व त कहिले पश्चिम गएर कार्यकर्ताहरूलाई बटुलेर र अन्य पार्टीका नेताहरूलाई वा भनौँ कार्यकर्तालाई बटुलेर अन्य पार्टीका कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा प्रवेश गराइरहेका छन्। त्यसो त एमाले पछिल्लो समय चुनावमा जान बढी उत्सुक देखिन्छ र त्यसको तयारी थाले जस्तो देखिन्छ। अबको प्रसङ्ग नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन र मतगणनाको। नेपाली कङ्ग्रेसको खस आर्यतर्फ केन्द्रीय सदस्यको मतगणना सकिएको छ। बिहिबार साँझ सम्पन्न मतगणना अनुसार खस आर्य खुल्लातर्फ 7 खुल्ला पदका लागि भएको निर्वाचनमा केशव कुमार बुढाथोकी, गोविन्द बहादुर शाह, भीम पराजुली, मधु आचार्य, श्याम कुमार घिमिरे, नारायण बहादुर कार्की र गहेन्द्र गिरी निर्वाचित भएका छन्। निर्वाचित हुने केन्द्रीय सदस्यहरूमा मधु आचार्य बाहेक सबै संस्थापन समूह अर्थात् देहुबा समूहका हुन्। त्यस्तै खस आर्य महिलातर्फ 6 जनाका लागि भएको निर्वाचनमा मन्जु खाँड, प्रतिमा गौतम, नानु बास्तोला, कान्तिका सेजुवाल, चम्पादेवी खड्का र विद्यादेवी तिमल्सिना विजयी भएका छन्। गौतम संस्थापन इतर समूहबाट केन्द्रीय सदस्यमा निर्वाचित भएकी हुन् भने बाँकी 5 जना संस्थापन समूह अर्थात् देहुवा समूहबाट विजयी भएका हुन्। कङ्ग्रेसको 14औं महाधिवेशन गएको मङ्सिर 24 देखि 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा भएको थियो। 134 पदका लागि भएको निर्वाचनको सबै मत परिणाम आएको छ। त्यसो त कङ्ग्रेसले यसपटक पनि विद्युतीय मतदान गरेन, जसको कारण मतदान समयमै सकिए पनि मतगणना वा त्यसको नतिजा आउन ढिलो भएको हो। प्रायः जस्तो कार्यक्रममा नेताहरू जान्छन् तब कार्यकर्ताहरू खुसी र उत्साही भएर माला लगाइदिन्छन्। माला लगाइदिने त त्यो सामान्य कुरा भयो, तर सयौं केजीका मालाहरू नेताहरूलाई लगाइदिने गरेका छन्। तर नेतालाई त्यत्तिका विघ्न सयौं किलोको माला लगाउँदा नेताबाट आफूले केही पाएका छन् वा देशले केही पाएको छ भन्दा त्यसको उत्तर भने छैन। त्यो प्रसङ्ग अब जोड्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पर्सामा 151 किलोको माला लगाइएको छ। नेकपा एमालेको जिल्ला समिति पर्साले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा पार्टी कार्यकर्ताले उनलाई 151 किलोको माला लगाइदिएका हुन्। पार्टी प्रवेश कार्यक्रमका लागि ओली बिहिबार पर्सा गएका थिए। उनले विभिन्न पार्टी छाडेर एमाले प्रवेश गर्नेलाई स्वागत गरेका छन्। त्यसो त 100 केजी बढीको माला लगाउने ओली मात्रै नेता भने होइनन्। माओवादी केन्द्रका अध्यक्षदेखि कङ्ग्रेस सभापति देउबा पनि त्यसमा पर्छन्। नेताहरूलाई सयौं केजीको माला लगाएर सम्मान गरे पनि त्यसको प्रतिफल नेताले भने दिएका छन्। यसको उत्तर भने भेट्न मुस्किल छ। 2070 यता सबैभन्दा बढी तौलको माला भने प्रधानमन्त्री शेरबहादुर देउबाको घाँटीमा थामेको पाइएको छ। देउबालाई 2075 फागुन 8मा बाराको सिमारा पुगेको बेला कङ्ग्रेसको जितपुर सिमारा उपमहानगरपालिकाका समितिले 151 किलोको माला पहिर्याइदिएका थिए। त्यसबेला पार्टी सभापति मात्रै रहेका देउबा पूर्व सांसद अनिल रङ्गटाले वीरगञ्जमा खोलेको होटल लर्ड्स दियालो उद्घाटन गर्न वीरगञ्ज जाने क्रममा सिमारा पुगेका थिए। देउबाले 2070 यता मात्रै 5 कार्यकालमा 341 किलोको मालाको भार थामेका छन्। त्यस्तै उनी मात्रै नभएर अन्य धेरै त्यस्ता नेताहरू छन् जो माला लाउन पनि आफू उत्सुक हुने गरेका छन्, जसलाई कार्यकर्ताले पनि सहज रूपमा स्वीकार्दै माला लगाइदिने गरेका छन्, तैपनि सयौं केजीको। अबको प्रसङ्ग नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले केपी शर्मा ओलीलाई गरेको कटाक्षको यो प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले केपी शर्मा ओली एमाले र सरकारको नेतृत्वमा आएपछि सबथोक सकिएको बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै खड्ग ओलीले प्रधानमन्त्रीको शपथ खाएपछि सबै थोक सकिएको उनले बताए। उनी दलाल पुँजीवादको घेरामा परे। उनले 4वटा बजेट र नीति कार्यक्रम कसरी ल्याए हामीले थाहा नै पाएनौँ, खनालले भने। उनले 2/3 बहुमत सहितको शक्तिशाली सरकार पानीको फोका जस्तै बिलाएर गएको पनि बताएका छन्। उनको यो कटाक्ष अबको क्रममा।
त्यस्तो शक्तिशाली प्रधानमन्त्री, त्यस्तो शक्तिशाली सरकार आज पानीको फोका जस्तै भएर बिलायो। अनि 7वटा मध्ये 6वटा प्रदेशमा समेत सरकारहरू थिए, बहुमतको सरकार, ती सब विलीन भए। अनि अहिले जुन पार्टी हो नेकपा एमाले, त्यो पनि सग्लो रह्यो र अहिले विभिन्न ठाउँहरूमा त्यो पार्टीलाई थाम्नु मरिमरि कसिएर लागेको छ, थामिनेवाला छैन। त्यो जुन दक्षिणपन्थी अवसरवादको आहालमा डुबिसकेको पार्टी छ, अब त्यो पार्टीलाई जस्तासुकै मलजल गरे पनि त्यो अगाडि बढ्न सक्दैन। त्यो लगातार तल खस्दैछ, त्यो विखण्डनतर्फ जाँदैछ, त्यसमा पहिरो जाँदैछ, हरेक दिन पहिरो जाँदैछ। र अब नेकपा एकीकृत समाजवादीको काममा नेपालको कम्युनिस्ट आन्दोलनलाई राइट डिरेक्सनमा अगाडि बढाउने, क्रान्तिकारी दिशामा अगाडि बढाउने, समाजवादको दिशामा अगाडि बढाउने र यो 72 वर्षको कम्युनिस्ट आन्दोलनका असल परम्पराहरू जुन हुन्, असल सिद्धान्तहरू जुन हामीले निर्माण गरेका र असल कार्यदिशाहरू जुन हुन्, तिनीहरूको रक्षा गर्दै त्यसलाई यो नयाँ परिस्थितिमा अझ सृजनशील ढङ्गले विकास गर्ने र यो देशलाई समाजवादको लक्ष्यतर्फ, खास गरी वैज्ञानिक समाजवादको लक्ष्यतर्फ अगाडि बढाउने ऐतिहासिक जिम्मा अहिले समयले हाम्रो पार्टीलाई दिएको छ।
खनालले सुखी नेपाली समृद्ध नेपालको नारा आफूले ल्याएको पनि दाबी गरेका छन्। मैले एमालेको नवौं महाधिवेशनमा अगाडि सारेको थिएँ यो नारा उनले भनेका छन्। त्यसो त पछिल्लो समय खनाल आफू पनि ओलीको कटाक्ष गर्न वा उछिटो काट्न निकै सक्रिय भएर लागेका छन्। उनी नेकपा हुँदादेखि नै केपी ओलीको चर्को विरोधी थिए। पछि पार्टी नै अलग अलग भइसकेपछि उनको त्यो रफ्तार अझ बढेको देख्न सकिन्छ। अबको प्रसङ्ग सम्पूर्ण मतगणना सकिएर नतिजा आइसकेपछि प्रधानमन्त्री शेरबहादुर देउबा अर्थात् भनौँ कङ्ग्रेस सभापति शेरबहादुर देउबाको तयारी के छ भन्ने प्रसङ्गबाट। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाले आफ्नो दोस्रो कालको सुरुवात शुक्रबारदेखि गर्दैछन्। केन्द्रीय निर्वाचन समितिले बिहिबार बेलुकासम्म मतगणना सम्पन्न गरी शुक्रबार निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्ने तयारी गरेको छ। त्यसपछि सभापति देउबा नेतृत्वको नयाँ कङ्ग्रेस केन्द्रीय समितिले आफ्नो काम थाल्ने देखिन्छ। त्यसो त सभापति देउबाले पुस 10 गते शनिबार पहिलो बैठक बोलाउने तयारी गरेका छन्। कङ्ग्रेस विधानको दफा 21 को 12 मा हरेक 2 महिनामा केन्द्रीय समितिको बैठक बस्नुपर्ने उल्लेख छ। केन्द्रीय समितिको आकार विगतभन्दा झन्डै दोब्बर भएको छ। यसपालि सभापति देउबाले तत्कालका लागि पहिलो केन्द्रीय समितिको बैठकको तयारी गर्न सचिवालयलाई निर्देशन पनि दिइसकेका छन्। तर सबै कुरा मिलान गर्नुपर्नेदेखि लिएर केही सदस्यहरू अर्थात् भनौँ आफूलाई अर्थात् भनौँ सभापतिलाई दिएको अधिकार अनुसार केही केन्द्रीय सदस्य अझै थप गर्ने अधिकार हुँदा कसलाई ल्याउने वा कसलाई अगाडि बढाउने भन्ने कुरामा देउबा दबाबमा त छन् नै। त्यस हुँदा हुँदै पनि देउबा अगाडि बढ्नको लागि र उनी आफैमा पनि अहिले निर्वाचित मध्ये बहुमतमा रहेको हुँदा सहज भने देखिन्छ। अबको प्रसङ्ग प्रदेश 2 को नामाकरण सम्बन्धी। प्रदेश 2 को प्रदेशसभा बैठकमा नामाकरणका लागि 4वटा नाम प्रस्तुत भएका छन्। बिहिबार बसेको प्रदेशसभा बैठकमा मधेस प्रदेश, जानकी प्रदेश, मध्य मधेस र मिथिला भोजपुरा गरी 4वटा नाम प्रस्ताव भएका छन् र पेश पनि भएको छ। सत्तारूढ दल जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले अलग अलग रूपमा मधेस प्रदेश नाम प्रस्तुत गरेका छन् भने यसमा प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीले समर्थन गरेको छ। जसपाका तर्फबाट प्रमुख सचेतक शैलेन्द्र यादवले नामाकरण प्रस्ताव पेश गरेका हुन्। प्रस्तावमा लोसपाका तर्फबाट प्रदेश सांसद रानी शर्मा तिवारीले समर्थन गरेकी छिन्। अर्को प्रसङ्ग नेपाल भारत रेल सेवा सञ्चालनको यो विषय। इन्डो नेपाल रेल सेवा अङ्ग्रेजी नयाँ वर्षपछि सुरु गर्ने तयारी भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भारतको जयनगरदेखि नेपालको कुर्थासम्म करिब 34.5 किलोमिटर रेल सेवा जनवरीदेखि सुरु हुन सक्ने भएको जनाएको छ। त्यसो त भारतले दुईवटा रेल नेपाललाई गत वर्ष नै हस्तान्तरण गरिसकेको हो। रेल ल्याए पनि नेपालले सञ्चालन अझै सुरु गर्न सकेको छैन। यो हुँदा रेल त्यत्तिकै अलपत्र पर्यो भनेर सरकारको आलोचना पनि हुँदै आएको छ भने पछिल्लो समय त नेपाल कम्युनिस्ट पार्टी एमाले सरकारबाट बाहिरेपछि आफैले ल्याइदिएको रेल पनि वर्तमान गठबन्धनको सरकारले सञ्चालन गर्न नसकेको भन्दै ओलीले र नेकपा एमाले सरकारको आलोचना गर्ने बाटो बनिरहेको छ। हवस् त दर्शकवृन्द, आजलाई सञ्जालमा आज यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।